Welcome back to our Twins Couple YouTube channel. I hope हजुरहरू सबैजना चाहिँ एकदमै सन्चै हुनुहुन्छ होला है। हामी पनि एकदमै धेरै सन्चै छौँ। धेरै दिनपछि चाहिँ, आफ्टर लङ डे पछि, अनि सबैजना चाहिँ एकदमै हेल्दी, स्वास्थ्यमा एकदमै के भन्छ सुधार आएको छ सबैजनाको। मेरो छोरालाई चाहिँ इग्नोर गर्नु होला, किनकि उसको कपाल चाहिँ हिजो मैले जान्ने भएर काटिदिएको थिएँ होइन, कस्तो नराम्रो देखाएको थियो है। सङ्कल्पले मलाई यति धेरै गाली पनि गर्नुभयो, छोराको कपाल किन काटिदिएको, किन काटिदिएको भनेर होइन। उसको कपाल चाहिँ पुरै लट्टा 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 परेर बाबाजी जस्तो भएको थियो होइन। यतापट्टि पनि सब त्यो के अरे जुल्टा जुल्टा भएको थियो। मैले सबै काटेर यस्तो नराम्रो, अगाडिपट्टि पनि काट्दै चुस्सो काट्दै त यस्तो नराम्रो देखाएछ कि भगवान्। कहाँ जान्ला त, घरमै होइन र? छिटो गर्नु त अनि के गरेँ कि खै अनुहार हेरौँ के पोतेर आइसक्यो।
ला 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 ला,
ए बाबा, यतिसम्म नाटक त नगराए हुन्थ्यो।
अहिले छोरा बेहोस होला।
भगवान्, म ढल्दिनँ त, म त ढले ढले गीत आइरहेको त्यही पो भयो त।
बाबु ए बिहान्स, को हो यो? को हो यो? को हो यो तक्कली? को हो यो मान्छे?
बिहान्सको मान्छे
चिन्यो, तिम्रो आमा हो कि चस्मा फुकालेँ मैले। मामु, मोडल मामु। आमा पानी पोखाइ चाहिँ घरमा यो घर हो कि यो दुम्सी
यसले त खालि यस्तै नचाहिने पनि खाएको। म किचनको ढोका लगाइदिन्छ र यसले फेरि।
एक्कासी आमाको रूप परिवर्तन भयो।
कटै आठ कुरा हो। गाइस, यो चाहिँ के हो दा हजुरलाई म देखाउनु गइरहेको छु होइन।
साथीहरू।
सनस्क्रिनै हरायो कापे, के गर्नु?
अरे होइन, मैले त अस्ति त्यो दराजको छेउतिर कता झरिरहेको देखाएको थिएँ।
अरू बाबु आँखा लाउने नि, यहाँ बस्नु, तिमी चाहिँ यहाँ बसेर हेर्ने कि मामुले के के देखाउँछ, तिमी चाहिँ हेर्ने। ओके ओके भनिदेऊ, ओके मम्मा भनिदेऊ।
गाइज, अब काइले पट्टी गरे जस्तो लागिरहेको, म चाहिँ अब पट्टी सरेर आउँछु होला हौ,
ओ तेरी
काम बढाइहाल्छ। ए साथीले बस्ने वातावरण नै छैन यार।
जा भाइ। र साथीहरू, म हजुरहरूलाई चाहिँ हाम्रो मेकअपको सामान होइन भाइ, पहिले यसको प्राइस एक्ज्याक्ट भनेको भने चाहिँ तपाईँ पुरै 1000 रुपिस पाउँछ, त्यो पनि हात्ती भएको।
हात्ती भएको रे, हात्ती नभएको चाहिँ कहाँ हुन्छ रे डलर?
हात्ती बिनाको पनि 1000 रुपिस हुन्छ र।
ए भाइ आँखा नलाउनु, जो तिमी आँखा सुरेर आउनु ल।
के को दाम भन्न सक्छु होला मैले?
बेबी आची भन त, आची जब आची
आची जो जो आची आची भनेर सुनाइदियो।
आका सानो आका।
साथीहरू, अब धेरै दिन भएको थियो भिडियो पनि ल्याउन पाएन। म हङकङ लन्डन गएको थिएँ काबीलाई क्रिम लिएर आइदिनलाई, खालि यो क्रिम भन्छ।
ओ रियली,
अनि अब के गर्नु, दिदीको इच्छा पनि पुरा गरिदिनु पर्यो, आखिरी इच्छा।
यो को मान्छे बोलिरह भनेर टोवा भइरहेको।
छोरा मामु हो के होला, मम्मा हो, मम्मु हो नि त जो तिम्रो आफ्नै मामु।
बिचरा he सक्ड, को नयाँ मान्छे आयो मेरो घरमा भनेर।
हुनै सक्दैन भन्दैन, हुनै सक्दैन, यो कदापि हुन सक्दैन।
मेरी आमा त्यस्तो राम्री थिइनँ भनेर होला नि बिचरा। कहिले खासमा मेकअप गर्दिनँ नि त छोरो, तिम्रो आछी पुस्दै पुस्छ हुन्छ, केही गर्ने फुर्सद हुँदैन साथीहरू। मोइस्चराइजर पनि लाउन पाउँदैन हौ दिनमा, दिनमा एकचोटि मोइस्चराइजर पनि लाउनु पाउँदैन र यहाँ सुर्ती
के साह्रो सक भएको हेर्दा हौ बाबा।
एक्कासी आमालाई के
होला।
तिमीले गर्दा न मोइस्चराइजर भन्नु बिर्सिसक्यो।
चाहियो? नचिलेर
स्किन केयर पनि गर्न पाउँदिनँ।
तिमीहरूले गरेर न मोइस्चराइजर लाउनुपर्छ, न कपाल कोर्न पाउँछ, न लिपस्टिक पाउडर भनेर त बिर्सिनु पो थालिसक्यो त हामीले त। आयो, मैले चाहिँ पट्टी सोरेर आइसकेको छु। यहाँ हुनुहुन्छ उहाँ।
हटायो त्यो फाटो भएको पहिला मामु हो, तिम्रो असली मामु के, ओरिजिनल डुप्लिकेट यहाँ भइहाल्यो, ओरिजिनल यहाँ। आज काबीले पनि यस्तै उस्तै लुगा लगाएको छ नि त साथीहरू, म देखाउनु गइरहेको छु।
जिन्दगी मैले देखाइसकेँ।
ए हो, सेम सेम छ नि त, सेम सेम त्यो भएको त्यस्तो होइन, मतलब
हाई, त्यस्तो सेम चाहिँ कहाँ के छ है? ए यो चाहिँ सेम रहेछ।
कलर कलर
होइन, यसमा चाहिँ यो ठुलो बुट्टा छैन, सानो बुट्टा छ, त्यही हो बस। जल्जु
एक ही कम्पनीका हे सारे के सारे।
अमो नि मेरो न्याउरी अमो ल भयो, एकछिन बस, मम्मा काम गर्छु सानो हस्। के रे आमा, ए सानो हुन्न,
दुईले पो हान्छ त्यही मान्छेले त, कनपटाको मैल झार्नु।
सो गाइज, अब चाहिँ हामी ढिला नगरिकन होइन, अब हाम्रो भाइले चाहिँ प्रश्न सोध्नु गएर टिपे आएको थिएन मेकअपको सामान हाम्रो घरमा।
यो डेट एक्सपायर भइसक्यो मेकअपको सामानहरू राखेर।
अब डेट एक्सपायर होइन, अझै छ, अझै छ, लिएर आइज नि जा।
डेट एक्सपायर चाहिँ भएको छैन, यो अस्ति भर्खर आएको।
म त हतार हतार गरेर तैँले बोला बोलै गरेर थिइस्।
अलिक नयाँ नयाँ सामानहरू लिएर भाइले गेस गर्नै नसक्ने प्राइस भन्नुपर्छ कि फेरि, नत्र गयो फेरि 1000 रुपियाँ।
यो के भन्छ अरे,
अँ जा लिएर आइज, पर्स पनि त्यो चुरा राखेको ठाउँमा छ, पर्स पनि लिएर आइज जा।
केहीको रेट भन न,
कहाँ
त्यही चुरा राखेको ठाउँमा चेप्टोमा लुकाएर राखेको छु पर्स।
केहीको रेट भन्न नसके पनि मैले त्यो लिप गार्डको चाहिँ रेट भनिदिन्छु।
त्यहाँ लिपगार्ड म राख्दिनँ, अलिक ठिक्क ठिक्कको सामान म राख्नेवाला छु होइन।
जा, एक्सपेन्सिभ क्रिम देखाइदिए भाइलाई,
अब त्यो बाहिरबाट ल्याएको त्यो अब डलर भन्नु कि नेपाली प्राइस भन्नु त?
प्राइस सुनेर ढल होस्।
त्यसलाई नि कन्भर्ट गरेर भन्न होइन डोलु।
नेपाली प्राइस, नेपाली प्राइस।
ओ भाइ, तिमी चाहिँ यसो रेट हेरेर मलाई भन ल, 50-50 500।
पुतली पुतली। यो चाहिँ सेफ्टी हेलमेट चाहिँ होइन हाम्रो कायुकै हो, सबै कायुकै हो।
कता
सो साथीहरू होइन, अन्त यो गक्स चाहिँ काव्यले न्यु रोडबाट किनेको अरे, कति राम्रो है, राम्रै पनि देख्दो रहेछ, के गर्नु, राम्रो देख्छ
छ्या छ्या, मलाई चाहिँ फिटिक्कै मन पर्दैन हौ यस्तो।
होइन, राम्रो देखाएको छ।
यस्तो चस्मा कसले लाउँछ थाहा छ? अलि एजेड मान्छेहरूले लाउँछ कि यत्रो ठुल्ठुलो चस्मा।
कस्तो एजेड भनेको के नि, हामी पनि एजेड भइसक्यो त, अब जवान देख्छ क्या हो।
आन्टीहरूले लाउने हो कि आन्टीहरूले।
यो ल साथीहरू होइन, अब आजको दिन चाहिँ एकदमै रमाइलो हुनेवाला छ होइन। अब म चाहिँ हजुर, अब म चाहिँ सपिङ पनि गर्न जानु छ, किनभने दसैँको लागि घरमा केही पनि छैन कि केही पनि होइन।
यहाँ कायु
अन्त त्यसरी म सपिङ पनि अलिअलि गर्न जानु छ। अब लुगाहरू पनि अब खै अब योपालि खै पुरानै लाइन छ कि के हो होइन, अत्तो पत्तो छैन, किनिदिने हो कि नकिनिदिने पनि थाहा छैन होइन। अब हामीलाई त केही सूचना पनि आएको छैन किनिदिन्छु भनेर होइन। अब हेरौँ के के हुन्छ। भाइ बत्ती बाल्न हो, किन अनुहार कालो आयो भने त यो बत्ती नबालेर रहेछ, गाह्रो छ हौ मलाई पनि।
मलाई होस्।
खै कहाँ छ बत्ती नै
साथीहरू हाम्रो यहाँनिर मेकअप कलेक्सन हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ होइन।
मेकअप कलेक्सन।
यो मेकअप किटको प्राइस आफैले बिर्सिसक्यो। यसको प्राइस कति थियो दिदी?
त्यो 420। भाइ यो घडीको पनि प्राइस भन्न।
त्यो 150को
आमा यो घडीको प्राइस कति हो थाहा छ भाइ तँलाई? 150 आउँछ यो।
लाउन यो त मलाई शङ्करले गिफ्ट दिएको होइन पहिला जमानामा,
सङ्कल्प गिफ्ट दिएको जमानामा फाटेर पनि टुटेर पनि यो पछि मैले किनेको अस्ति।
विकल्पले दिएको
सिरियसली
विकल्प म आफै किने, त्यो विकल्पले केही दिँदैन मलाई। साथीहरू सब स्वार्थी भइसके।
केही दिँदैन।
यो घडीको प्राइस भनेछ भने चाहिँ त कसम 500 नै दिन्छ।
जमानाको।
तपाईँ आफैले किन भए त 150 नि होइन होला, 100 रुपियाँ।
100 रुपियाँ चाहिँ होइन।
सो गाइज हाम्रो चाहिँ यहाँनिर सामानहरू राखिसकेको छौँ हामीले चाहिँ। अब भाइले यो सब सामानहरूको प्राइस मिलायो भने चाहिँ सर्लक्कै 1000 रुपियाँ डङडङ्गै पाउँछ होइन। के चस्मा पनि राख्नु लागेको क्या
भाइ यो चस्माको प्राइस मिलाएछ भने त ठ्याक्कै 100 रुपियाँ दिन्छ कसम।
भाइ? त आज धनी हुनेवाला छस् है, आज सोचेर बोल। सो
एउटा मिलाएको कति रुपियाँ
एउटा मिलाएको कति रुपियाँ दिदी?
भन
एउटा मिलाएको कति रे? जस अब तैँले लगभग 5वटा जति मिलाइस् भने चाहिँ 1000 रुपियाँ पाइस् कि।
त?
हो
पाँचवटा रे, दुइटा त मिल्दैन होला। यो टिकाको चाहिँ दाम मिल्छ कि
ल स्ट्यान्डमा राख्नु काप।
खै?
दिदीबहिनी यहाँ बस्नु पर्ला, भाइ यहाँ बस्नु पर्ला, पैसा यहाँ छ।
कहाँ छ रे केटी? पैसा पनि त ले नि त पैसा।
ओके साथीहरू, अब चाहिँ हाम्रो सुरुवात हुँदैछ होइन। यो पैसाको थैला
ब्रस पनि राखेको होला। यो ब्रसको प्राइस त मैले बिर्सिसकेँ, जमानामा किनेको।
बिर्सेको किन राख्नु बिचरा भाइलाई नि कन्फ्युज किन बनाउनु होइन, आफ्नै भाइको घाटा होइन।
300 रुपियाँ ल।
200 रुपियाँ होइन, त्यो मिनिसोबाट किनेको 500 रुपियाँ पऱ्यो लगभग, 500 त्यस्तो होला।
त्यति त पऱ्यो नि। ओके साथीहरू, ढिला नगरिकन हामी चाहिँ होइन अब हाम्रो मेकअपको सामान चाहिँ भाइलाई कतिको प्राइस मिलाउँछ होइन। अब हाम्रो
केटाहरूलाई चाहिँ केटीहरूको प्राइस के अरे मेकअपको सामानबाट थाहा होस् न, भोलि पछि बिहे गरेपछि नो my God केटीको मेकअपको सामान किन्न सक्ने हैसियत छ कि छैन मेरो भनेर सोच्नु पर्यो।
ए सेट,
होसियार भन्न बिर्सेँ।
केटीहरूले त डरै बनाउँदो रहेछ भनेर सोच्ला है भाइ।
यतिको ब्रसलाई चाहिँ कति रुपियाँ पर्छ?
यो 200।
यसलाई 200 रुपियाँ?
अनि
मा कसम मै बनाइदिन्छु होला यार, कपालको ठुटा सुटा जोडेर।
ओके साथीहरू, अब म ढिला नगरिकन चाहिँ होइन म घडीमै जाऊँ होइन, किन ताखा लाउनु होइन। त्यो घडीको प्राइस भन्नु त भाइ नढाँटिकन।
कुन कम्पनीको घडी हो यो?
पहिला यस्तो घडी खुब चलेको थियो।
एकदम चलेको थियो, राखेको राखेको छु, कसैलाई गिफ्ट दिनु भन्दा कुनै पनि भेट्दिनँ।
कति भयो किनेको भन्नु त? कति भयो यो किने? कति भयो?
यो कति भयो भने 1 वर्ष भयो।
पानी पस्छ कि पस्दैन?
बस्दैन,
कति भन्ने यार? 1100 रुपियाँ। मिल्यो मिल्यो, चुप लाग्यो।
मिलेन। अब म के झुट बोल्छु र त।
कति हो?
यसको प्राइस चाहिँ 800 हो है जम्मा। मैले
ओ सेट, मैले 700 भन्न लागिरहेको थिएँ,
मैले चाहिँ 1500 होला भनेर सोचिरहेको थिएँ।
आमा यता एक्सपेन्सिभ नै लान्छु नि।
मैले 700 भन्न लागिरहेको थिएँ, फेरि अलि महँगो हो कि भनेर।
800 भने त अझ मैले 600मा किनेको, 600मा दिनु भए दिनु, नभए म त गएँ भनेर गएँ। बहिनी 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 आउनु लानु रे, अनि 600मा ला हो र म त कहाँ समझदार हुँ म।
बाँकी बाँकी।
अलि 300 घर थपाइदियो होला 600मा।
सुरुमा त म भाउ खोजेर नै म त लिन्न म भनेर गएछु, भाउ पनि खोज्नुपर्छ कि साथी हो। अन्त चाहिँ लान लान भन्छ, अनि फेरि फर्केर आएर लाने हो। कति ठाउँ त त्यस्तै गर्छ होइन, बोलाउँछ कि भनेर बिस्तारै जान्छु, बोलाउँदै बोलाउँदै।
मन परेको सामान चाहिँ फेरि बोलाउँदैन।
यार म त यस्तो रिस उठ्छ कि फेरि नबोलाइ पनि जान्छु।
लास्ट बचाएर
खोला लो, रोक्लो मुखले रोक्लो।
बिस्तारै जान्छु कि फर्की फर्की आउँछु। ए होइन, मन परेको सामान छ भने चाहिँ होइन फर्केर लान्छु, फेरि के गर्ने हो, भाउ पनि खोज्नु पऱ्यो होइन।
यस्तो यस्तो चिज पनि राख्नु नि त्यहाँ हामी।
राइट,
छे, यसको त प्राइसै बिर्सिसक्यो होला, अहिले त 5-10 रुपियाँमा आउँदैन होला।
5 रुपियाँमा आउँछ।
अहिले पनि 5 रुपियाँ नै हो। धन्न नेल कटरको भाउ चाहिँ भएर हुन्छ, बढाएर दिन्छ साथीहरू।
नेल कटर हो त्यो?
अनि के हो त?
ए नेल कटरको भाउ बढायो 70 80 100 भन्दा घटेको नेल कटर पाउँदैन।
अब बच्चाको नेल कटर चाहिँ 70 भयो।
यसको मात्रै भाउ बढाएको साथीहरू।
यो चाहिँ के कटर?
यो पेन्सिल कटर हो 10।
म त नेल कटरै भनेको जिन्दगी।
या सो तेरो टर्न।
अब भाइ, यो एन प्लसको सनस्क्रिनको प्राइस भन्न त कति रुपियाँ हो? कि यहाँ हेर्न लागेको क्या?
होइन, यसो छाम्न लायक क्वालिटी छ कि छैन, लाएर
यो त नआएको छ होला हौ, खोलेको पनि छैन।
हेर्नु लायक कस्तो क्वालिटीको छ।
दुईजना भएर नि एउटा सनस्क्रिन सकिँदैन हो एक महिनामा।
यहाँ छ नि त आधी चाहिँ,
यहाँ आदि सकिसक्यो।
ए यहाँ आधी हुन्छ।
आधी छ एउटा।
ए यहीँ रहेछ त यार, कतै ल्याएको छैन। यसको यो ब्रान्डेड हो कि अलि नब्रान्डेड हो?
यो ब्रान्डेड नै पर्छ, प्रोफेसनल एन प्लस।
ब्रान्डेड हो, राम्रो छ।
एभरेजमा भन्न मिल्दैन, ठ्याक्कै भन्नुपर्छ।
जस्ट अराउन्ड त्यतिकै लाइनमा भन्यो भने चाहिँ ठिक छ।
कस्तो 150 तलमाथि?
मतलब जस्तै अब जस्तै यसको 450 पऱ्यो भने तर 400सम्म भन्यो भने मिल्यो।
ल 150को अराउन्ड होइन।
घरबाट घुम्दा कि माइन्ड भएन भन्नु पऱ्यो।
जस्तै चारकै लाइनमा पर्नु पऱ्यो होइन,
ल
कस्तो 4 लाइन
किनकि अब 475 पनि पऱ्यो भने त 460 पनि पऱ्यो हुनसक्छ।
यसको? 1600। ल ब्रान्डेड भने चाहिँ अलिक महँगो हुन्छ होला नि त।
त्यति धेरै पनि ब्रान्डेड त होइन। ए बाबा, 1600 लाउनु सक्यो, 1600को सन्चु कहिले?
लाउँछु।
अरे 1600 नि पर्दैन, अनि के ब्रान्डेड भनिरहेको त यार? त मैले लाउने सनस्क्रिन 600-700 रुपियाँ पर्छ यार बरु।
ए
त्यत्रो 1600 नि पर्दैन हौ यसलाई। यो कति पर्छ यसलाई?
म त थाहा तैँले किने
खै यस्तो 600-700 त्यस्तै हो यसको प्राइस।
अनि के ब्रान्डेड भनिरहेको त मान्छेलाई
अनि ब्रान्डेड भनेपछि
होइन, यो
उल्लु बनायो यार।
राम्रै हो,
ब्रान्डेड होइन, कुनै कुनै सामान सस्तो भए पनि राम्रो हुन्छ नि त साथीहरू,
राम्रो हुन्छ नि त। जस राम्रोमै पर्छ कि, अब त्यस्तो चिप सामानमा चाहिँ पर्दैन।
राम्रो नै पर्छ।
अलि म धेरै हाई हाई प्राइस
ल
अब यो
भनिरहेको
भाइ, तर अब हाईमा नजाउँ होइन, यही सामान्यमा जाउँ।
फाउन्डेसन
ल साथीहरू, यो टिका कति हो?
नेपालीहरूको
20 रुपियाँ।
होइन,
त्योभन्दा सस्तो,
भन्ने जान कति रुपियाँ भन्छ?
कति हो? योभन्दा सस्तो ल भन्न,
त्योभन्दा सस्तो
होइन होइन, त भन्ने जान
होइन भन्दै जानु कति हो?
10 रुपियाँ।
सस्तो।
10 रुपियाँ मिलाइस्,
ल खोइ पैसा।
यसले भनेको कि अझ सस्तो भन्यो नि, त्यही भएर भाइले
आमासका दलाल बुढी पाल्न खासै गाह्रो रहेछ।
तैँले भनिस् 10 रुपियाँ हो।
यो टिका मात्रै लाउनु भयो भने त हो।
अब 20 रुपियाँको टिका आउँछ, यो टिका एक वर्ष टिक्छ अनि के?
10 रुपियाँ हो तर।
जस टिका मात्रै लाउने केटी पायो भने चाहिँ सजिलो छ है। धन्न एउटा टिका मात्रै मिलाइस्। यो फिटमीको फाउन्डेसन जुन चाहिँ हरेक केटीहरूले लाउने गर्छन् गोरी हुनको लागि होइन, यसको प्राइस भन त भाइ।
यसको प्राइस अराउन्ड भनिदिउँ, कहीँ ल्याएको छैन।
यो नि राम्रै कम्पनी हो नि फेरि, धारीमा नि चिप होइन, चिप होइन।
ब्रान्डेड भनेर लास्टमा।
ब्रान्डेडै हो राम्रो।
ल यो 1500, 1400-1500 नै होला हौ।
जस्तो 1400-1500। तर अब पसल हेरेर हुन्छ है, हामीले किनेको चाहिँ 1600 हो, अब अन्त 1500मा नि आउन सक्छ।
यो होलसेलमा गयो भने 1400 दिइहाल्छ नि। ल दुइटा मिल्यो त्यहाँ, दुइटा मिल्यो हिसाब गर्नु
होलसेलमा गयो भने, कम्पनीमै गयो भने त झन् 400-500 दिइहाल्छ।
बात करते यार।
ल दुइटा त्यहाँ क्यालकुलेटरमा ल।
जस 1500-1600, अब जस हाम्रो चाहिँ 1600 पऱ्यो है साथीहरू। त्यो
ल है भाइले दुइटा मिलायो साथीहरू।
अब के
एउटा फाउन्डेसन कति टिक्छ
हामीलाई त एक वर्ष ठिक्यो, खासै युज गरेको नि त, काहीँ हिँड्दैन पनि।
खासै?
यो गाजल कति भयो?
यो गाजल डब्बाले लियो होला 50 रुपियाँ, भित्रको माल 50 रुपियाँ, 100 रुपियाँ।
होइन
खै मलाई थाहा छैन, थाहा।
100 रुपियाँ पनि होइन, प्लास्टिक हो कि क्या हो?
होइन, सिसा हो।
100 रुपियाँ पनि होइन भने त कति होला? 75।
होइन, घटाउँदै ल्याएको छ, बढाउँदै चाहिँ लैजान त्यस्तो।
ए त्यो बढाउनु भन्नु त 150 रुपियाँ।
होइन,
200, 150 र 200को बिचमा।
260।
260। यसको पैसा यो 60 रुपियाँको भित्र सामान छैन होला, 260 यार। यो चाहिँ महँगो भयो, काम छैन।
यो लाइनर हो नि त साइनिङवाला, यो लाइनर जस्तो लाउने साइनिङवाला।
के हो यो लाइनिङ भने? ए आँखामा लाउने पो हो, म त नेल पोलिस भनिरहेको।
अब यो आँखामा लाउने
आँखामा लाउने हो ग्लिटरवाला।
म त नेल पोलिस भनेर पो सस्तो भनेर,
तर खासै मिलाइस् भाइ, यस्तो पुरै बार्गेनिङ गरी गरी पुग्यो।
नेल पोलिस भनेर पो सस्तो भने त नि। अनि म त के थाहा मलाई।
नेल पलिस पनि कति महँगो हो, 300-400 पर्ने नेल पलिस पनि हुन्छ।
आँखामा लाउने खै
ल नेक्स्ट, उफ नेल पोलिस।
यो यसको भन्नु नि त
ए यो त सस्तै पर्छ, 200 रुपियाँ।
कति पर्छ ल भन्नु? होइन, नेपाली ब्रान्ड हो।
नेपाली ब्रान्ड।
ए त्यसो भए त 100 रुपियाँ।
यो पनि ल्याइस्।
मिल्यो भाइ के
म त ब्रान्डेड होला भनेर।
अनि यो लिपस्टिक चाहिँ सस्तो हो होइन, तर राम्रो छ होइन। यो चाहिँ म प्राइस सिन्दुर लाउँछु।
राम्रो चाहिँ छैन, ओखडे जखरक्क हुन्छ।
म लाउँदिनँ, ओ सिन्दुर लाउनको लागि ल्याएको कि
यो भनेपछि
उखै सिन्दुरले।
यसले चाहिँ सिन्दुर लाउँछु कि, किनभने जाँदैन नि त, मायाको चिनो बस्छ गाडा गाडा।
हामीले चाहिँ सिन्दुर लाउँछौँ यसमा।
ए ल तिनवटा मिलाइस्। अब ल साथीहरू, यो सबैजना को को लाउनुहुन्छ यो प्यारो त
50 50
कति हो?
50 हो।
हो।
अहिले 85 हो र यसलाई।
यसले अघिदेखि मलाई 50 भनेर भनिरहेछ। ओ पाँचवटा मिल्यो, ए चारवटा रहेछ।
अब यो ब्रान्डेड किम्ती सामान the अर्डिनरी, यो चाहिँ एक्सपेन्सिभ नै पर्छ,
यो त एकदमै किम्ती ब्रान्डेड।
यो त ऊ हो क्या हो, के भन्छ अरे, सिरम
सिरमै हो।
हो। इत्रो इत्रोको त 1600 1700 भनेर हुन्छ। यसको प्राइस लेखा पनि हुने क्या हो।
अनि ब्रान्डेड चिजमा पनि प्राइस लेख्छ त,
ल ब्रान्डेड चिज भन्दा चाहिँ प्राइसै नगोजाउने नि हुन्छ।
I don't right,
लेख्दैन नि त मान्छेहरूले, ऊ कपी गर्छन् भनेर।
2500
मिलेन।
सस्तो भयो कि महँगो भयो?
सस्तो हो।
2500 नि सस्तो भयो। 3500, 3500 ल
अलि मिलेन है।
अलिक घटा।
अब यसले त बार्गेनिङ गरे गरेको बार्गेनिङ भएन हो साथीहरू, भएन। दुईचोटि मात्रैसम्म चान्स पाउँछ है साथीहरू, भयो त फेल खाइस् भन्दै कापी एक्ज्याक्ट प्राइस दुईचोटि।
यसको हाम्रो एक्ज्याक्ट प्राइस रहेको छ 2300 रुपियाँ गाइज।
2300। अनि 2500 भन्दा नि के अनि अझै बढा भनेर
अनि यो 2300 हो नि त, अनि
अनि के बढा भनिरहेको
यसले बढायो
मुला बनाइरहेको छ।
ए अहिले भाइ तामा अप्सन दुईचोटि मात्रै पाउँछ
तर होइन हौ, मैले त अनलाइनमा यस्तै सेम यो the ordinary भनेर लेखेको सिरमहरू यता यत्रो सिरमकै 1600 1700 हानेर
त्यो डुप्लिकेट
होइन, अहिले डुप्लिकेट पनि आयो नि त,
हुन्छन्
कति धेरै डुप्लिकेट आयो
त्यो
होइन। इत्रो इत्रो पनि 1600 1700 हुन्थ्यो।
तर अर्डिनरीको महँगै छ
म त त्यही भएर ठ्याक्क डबल भनिदिएको क्या मैले 2500 भनेर। तर लगभग लगभग
धेरै जस्तो
महँगै छ होइन। यो चाहिँ हामीलाई बाहिरबाट लिएर आइदिनु भयो नि त, त्यो भएर अलिकति सस्तो बनायो साथीहरू। फेरि कति सस्तो भन्नुभयो होला होइन, महँगै पर्छ यहाँ चाहिँ, महँगै छ होइन।
के सस्तो 2300 2300 नै हो।
यो बाहिरबाट लिएर आउनु भएको ए यो फेल खायो होइन।
नेक्स्ट
यो चाहिँ ल भाइ, अब यसको प्राइस सेराभी the most एकदम धेरै मनपर्ने मोइस्चराइजरमा पर्छ, हाम्रो चाहिँ फेभरेट हो।
सेराभी त खतरा महँगो हुन्छ भन्ने सुनेको थिएँ त। यो कति दिन टिक्छ भन्नु ल, म पुरै क्यालकुलेसन गर्छु।
कति दिन यो त ठिक छ त नि, जस सिङ्गल एकजनाको लागि भयो भने चाहिँ 5-6 महिना टिक्छ नि,
5-6 महिना टिक्छ,
5-6 महिना मात्रै ठिक छ, तर अब हामीले डेली लाउन पाउँदैनौँ नि त, यस्तो हो।
बिर्सिन्छ लाउनु।
5-6 महिना टिक्छ होइन। यो त महँगो पर्छ भन्थ्यो कि अस्ति नै कल्पना दिदीले,
महँगै पर्छ।
सेराभीको सामान महँगो पर्छ भनेर। 5-6 महिना भनेपछि एक महिनामा 1000 रुपियाँ जोड्यो भने 5-6 हजार पर्छ क्या।
त्यो धेरै पनि अलिक पर्दैन
ल 4500
ओ भाइ इतना एक्सपेन्सिभ, त्यति धेरै पनि पर्दैन,
होइन, महिनाको 500ले जोड्यो 3000 ल।
3000 अलि
अझै कम
कम त होइन, अलिकति माथि जस
3300
जस ए त्यति लाइन पर्छ होइन, जस त्यति नै पर्छ, त्यति नै 3400 पर्छ गाइस यो सेराभीको मोइस्चराइजरलाई।
सय। यतिसम्म चाहिँ बुढी पाल्न सक्छु कि जस्तो फिल आएको थियो, यतिसम्म चाहिँ अलिक नसकिने जस्तो कन्डिसन आयो। तर 6-7 महिना टिक्ने रहेछ नि त।
भाइ।
महँगो भयो नि।
यसको प्राइस भन्नु त
1500,
हो, तँलाई थाहा हो नि त, तैँले किने होइन,
के कतिमा किनेको थियौ? जस अलि त्योभन्दा अलिक कम होला,
मिल्छ के हुने नि कम।
1100।
1200 पऱ्यो जस्तो लागिरहेको
मैले ठ्याक्कै भन्न लागिरहेको थिएँ 1200। ल भइगयो।
हाय जिन्दगी प्रभु, यो मस्कराको भन्नु भाइ
ए मस्करा भने चाहिँ के हो, परेला फर्काउने होइन?
यस्तो गर्ने
आँख मिलाने की चीज है।
रोमान्टिक बर्ड 500 रुपियाँ।
होइन, 200 रुपियाँ।
चिजी अरे अप्सनै दिएन त मलाई त्यहाँ, भन्ने मौकै दिएन।
अब कुनै कुनै मात्रै होला झुक्किएर। ल, यसको प्राइस भन्दा
के हो यो पर्फ्युम?
यो लिपस्टिक।
लिपस्टिक।
यो चाहिँ अलिक ब्रान्डेड जस्तो छ। 800। तिनवटा छ नि त।
आमा, त्यति यस सस्तोमा आउँछ?
ए
त्यो पनि तिनवटा छ त्यो भित्र।
खै, त्यो पनि राम्रो, यो एकदम यो साइनिङ आउँछ हो यसको चाहिँ, यो कस्तो मनपर्छ।
सस्तो रे। त्यही त, 250 250 जोडेर गर्दै हो कि।
ए
साइनिङ भनेपछि 1200 रुपियाँ ल।
अँ,
अब यहाँ
भएन बा, 2500। 12,000, 400-500 किनाको त यार।
ब्रान्डेड कुरा त छुनै दिँदैन, तानेर लगिहाल्छ त।
ए भाइ, यो भन त, मिनिसोबाट लिएको यो स्याडो एकदम राम्रो, अब यो राम्रो
ए यो त 50 रुपियाँ होला। ए राम्रो हो। ए त्यसो भए 300 रुपियाँ।
ल, राम्रो पनि 300 आउँछ यार।
के यो सामान यत्रो त पोका।
खै,
अनि त्यो यत्रो भए पनि महँगो छ नि त, मिनिसोको हो, कोरियन प्रडक्ट हो।
अनि एकदम राम्रो हो नि त, अनि साइनिङ आउँछ यति छुने बित्तिकै सस्तो छु म त। यसको त काम कडा पो छ त।
यो कति 1-2 वर्षै पुग्छ यो।
ए त्यसो भए त 800-900 रुपियाँ होला।
यो हाम्रो बिहेभन्दा अगाडिदेखिको हो साथीहरू।
भगवान्, यति चिप पनि होइन हौ, महँगै छ।
ए 2500 लु। कति बढाउने यार,
मिलेन, 1800।
ब्याक बेलुका आइसक्यो।
यस्तो आइडिया नभएको चिजको पैसा
यस्तो महँगो छ यार, तर यति लगायो भने कति धेरै साइनिङ आउँछ
ल, यो भन्न त भाइ, यो हाइलाइटर हो कि यस्तो लाउने, एकदमै राम्रो, एकदमै एक्सपेन्सिभ छ यो।
के हो यो? कपालमा लाउने कि कहाँ लाउने हो? ए हाइलाइटर के भन्छ अरे यो, के भन्छ अरे ऊ जस्तो हो, यस्तो
गाला टल्काउनु।
गाला टल्काउनु।
यस्तोमा हाल्छ नि। ए डलर सलर भयो भने कन्भर्ट गर्नुहुन्थ्यो, केही छैन त्यहाँ। 600 रुपियाँ।
यस्तो सस्तोमा आउँछ भाइ।
अरे यार कस्तो यार, ल 1600 रुपियाँ।
एक्सपेन्सिभ भन्दा चाहिँ सुरुमै होइन, मिलेन।
1600। 1800।
ठ्याक्कै लास्टमा भनेपछि र मात्रै ठ्याक्कै 1800 हो।
ए मैले भनिसकेँ नि।
तँलाई त अप्सन धेरै दियौँ हौ हामीले त।
अरे यार यो आइडिया नभएको चिज।
ओहो।
मौका धेरै पाएँ।
1200।
अब होइन, त्यो
अझै महँगो।
महँगो पनि होइन, सस्तो पनि होइन, म त अब केही भन्दिनँ।
भनेपछि कम होला, 800 रुपियाँ।
अँ, त्यस्तै।
800को ए मिल्यो।
ल, यो भन भाइ।
यो पनि 900 रुपियाँ।
होइन, 300-400 पर्छ,
ए यस्तो सस्तो
300-400।
यो पाउडर हो,
पर्छ।
अँ, पाउडर।
यो चाहिँ मेकअप कभर गर्ने हो।
अँ,
लुज पाउडर रे, कस्तो लुज पाउडर हो?
ए मेकअप गर्नुभन्दा अगाडि लगाउनु हुने चाहिँ होइन। यो यसको प्राइस भन्दा लास्ट यो एउटा मिलाएछ भने चाहिँ यो चाहिँ मेकअप के हो त,
के हो त्यो? के हो यो?
ऊ हो कि यो चाहिँ
सेटअप गर्ने
सेटअप होइन, मेकअप गर्नुभन्दा अगाडि लगाउने
सेटअप होइन हौ,
मेकअप फरेभर।
प्राइमर।
प्राइमर कस्तो दिमाग।
ए प्राइमर कति टिक्छ यो?
अँ, अब यार मस्त टिक्छ खै।
बट्टा हेर्न यार, 300 त बट्टा पनि आउँदैन।
कति टिक्छ भन्दा चाहिँ 300 भन्छ।
अब यो त थुप्रै भयो, मैले किनेकै थुप्रै भइसक्यो त।
मेकअपै गर्दैन लाइनदेखि।
त्यति धेरै युजै हुँदैन, ब्राइडलहरू हेभी मेकअप गर्दा मात्रै लाउँछु, लाउनु चाहिँ।
हामीले बिहे अगाडि किने त हो नि।
आमामामा।
अँ, बिहे अगाडि होइन कि बिहे भइसकेपछि हो, जस्तो 1-1.5 वर्ष भयो, एक वर्ष जति भयो।
ए बिहे गरेपछि किने।
1200, 1300, 1100। अनुहार हेर्दा चाहिँ कस्तो लाग्छ होला?
भयो भाइ, हजुर भयो।
हजार हजार हजार।
लास्टमा मिलाइछ, अँ मिल्दैन त्यसो त, तिन चारचोटि अप्सन पाइस् होइन।
अरे छोडिन, मलाई धेरै थोरै भनेकै थिएन, म आफैले घटाएर।
1000 भनेर यसलाई त कति 650 कति ल्याएको छ।
होइन, 1000 हो, 1050 भएको थियो नि, 1000। त्यही यसलाई यतै राखौँ होला हौ खासै भाइ।
ल खोइ त्यसलाई
अब लास्ट इयर
ए एक्सपेन्सिभै हो होइन, तर युजै गरेन हौ।
1500, 1500,
यो पहिला मैले पार्लरमा हुँदाखेरि किनेको थिएँ कि त्यो दागहरू कभर गर्नको लागि।
1500।
अनि त्यसपछिबाट यो कतिमा किनेको भनेर मैले पनि बिर्सेँ हौ साँच्चै त। अब यसलाई चाहिँ हामीले
सस्पेन्ड।
मैले पनि बिर्सेँ हौ, तर यो पनि राम्रो छ यो चाहिँ दागहरू छोप्नुको लागि हो। पहिला मैले हेभी मेकअपहरू गर्दाखेरि लाउँथेँ। अब हाम्रो मेकअप त्यस्तो दागहरू छैन नि त, त्यही भएर युजै भएको छैन त्यो चाहिँ। कसैलाई चाहिन्छ भने प्लिज मलाई इनबक्स गर्नु।
इनबक्स गर्नु होला।
कन्ट्याक्ट गर्नु।
ए भाइ, यति मिलाएकोमा कति लिन्छस् त हौ? कताको पैसाको पर्स?
कति कति कति
1000, 2000, 3000, 4000, 5000, 6000, 7000।
ए पैसा पनि के हो यस्तो,
चिल्लर दिनु।
जम्पिङ बन्न लाग्ने कुरा हो।
त यार यो त भिख माग्दाखेरि पाउँथ्यो 10 रुपियाँ।
पूजा पूजा गर्ने
अरे सात
होइन, राख न, बिस्तारै बिस्तारै पाउँछस् कि अरू के यार, म त्यतिमा छोड्छु होला त।
बरु यो मिला मिला जति मेकअपको सामानै दिनु बरु।
एउटा
यो पनि सही। अँ यत्तिकै प्राइस दिनु ल।
सब हिसाब गर्नु त। यो 3300, यो 1600, 1600 र 3300 कति हो?
अब यार त्यसको प्राइस गऱ्यो भने त यहाँ के किन्नु हुन्छ हो।
5000। अनि यो कति थियो? 800 कि 900?
यहाँ अहिले त मेकअप सामान यति धेरै महँगो छ कि साथीहरू, तर जस राम्रो मेकअपको सामान किन्यो भने चाहिँ
ल मलाई केही चाहिँदैन, यति यति दिनु, यति
राम्रो खालको मेकअपको सामान
कसलाई राम्रो दिन्छस् अनि?
यति मतलब पैसा चाहिँ के यतिको।
ओए मैले मिलाए बापत 1000 रुपियाँ मात्रै भनेको थिएँ खास गरी होइन, मिलाए बापत 1000 रुपियाँ
यामा
अनि एउटा मिलाए बापत भनेको थिएन नि त।
भनेको मतलब चाहिँ एउटा मिलाए बापत भनेको थिइनँ नि त मैले, होलसेलमा भने, होलसेलमा
डिस्काउन्ट गर्नु
ए
डिस्काउन्ट।
अनि ल हेर्नु होलसेलमा
अब त्यसमा बार्गेनिङ गर्ने आफ्नो त बानी छ साथीहरू, के गर्ने होइन। अब 1000 रुपियाँ भनेको थिएँ, 500 ल।
बार्गेनिङ 150 हुन्छ, एकैचोटि हाफ हुँदैन।
केटीहरूले त गर्छ भाइ, 2000 भनेको लुगा 500मा दिनुपर्छ।
यहाँ
हाम्रो दिदीहरूले चाहिँ यति धेरै पैसा गर्छ कि होइन।
हामी केटाहरूको पसलमा त 2000 भने चाहिँ
ल अब आफ्नै भाइ हो, अब अरू छिमेकी भाइ भए त यसो भन्थेँ होइन।
कस्तो च्यातेको नोट दियो यार। यो चलेन भने यो पनि चलाउनुहुन्छ खै दिनु।
दिदी साह्रै पुरानो छ दिदी, कहिले यसले लुकाएर राखेको थियो हजार।
यो त यार बिहेभन्दा अगाडि पहिला जाने भनेर जस्तो यो लुकाएर राखेको पैसा जस्तो छ।
यहाँ त्यहाँ यो थोत्रो पैसा मैले अस्ति पनि यहाँ देखेको थिएँ, तर युजमै आएन कि।
धन्न राजाको टाउको रहेन।
मैले पसल गएर चलाइसकेँ ल, उ त्यो चप्पल किनेको नि त।
चप्पल किने
भएन बार्गेनिङ,
त्यही 1000 रुपियाँ। त भयो साथीहरू, पैसा पनि छैन, गरिब लागिरहेछ है, के गर्नु, काम धन्दा केही छैन।
हिसाब मिलेन। आज चाहिँ गइन्छ 1500को सपिङ हानिन्छ, केही नआए नि एउटा सर्ट त आउला नि।
हो।
आउँछ आउँछ तँलाई दसैँ सपिङ।
अहिले फेरि लुगा नि यति महँगो छ
ए साँच्ची तैँले अब अस्ति दिन भनिरहेको थिइस् भ्युजमा, भिडियोमा पनि भनिरहेको थिइस्, यो पालि दिदीहरूले सपिङ गरिदिनु पर्यो।
छ्या यार पैसा पनि ढुसिया यार।
कहाँ ढुसिया है, त्यो लसुनको होला नि, के को ढुसिया हुनु
लसुन रे
भनिरहेको थिइस्। अब त्यसैले के के आउँछ, सर्ट प्यान्ट कट्टु सर्टु किन।
यसको आयो भने के आउँछ होला, एउटा मोजा आउँछ, एउटा टी सर्ट पनि आउँछ, स्यान्डो आउँछ।
आमा सबै लुगा आउँछ र मैले चाहियो भने सब थोक दिन्छु।
के के आउँछ ल, कति रुपियाँ ल जोड्नु ल।
दिपालाई लिएर जा सघाउनु, तलदेखि
सीदेखि पाउसम्म म किनिदिन्छु 1500।
ल पाउबाटै सुरु गर्नु ल।
माथिसम्म आउँछ।
र पाउ ल एउटा मोजा आउँछ होइन।
चप्पल आइहाल्छ, 200-200को चप्पल आउँदैन,
मोजा मात्रै लगाएर हुन्छ कसरी?
ए 200को चप्पल आउँछ हो,
अनि ट्राउजर 500मा आइहाल्छ,
ल 200।
ट्राउजर 500मा आइहाल्छ,
ट्राउजर आउँदैन, कट्टु चाहिँ आउँछ, कट्टु चाहिँ आउँछ
टी सर्ट पनि 500मा आइहाल्छ नि,
टी सर्ट पनि 500 मस्त आउँछ ल भाइ, आउँछ 500मा।
500मा। ए ट्राउजर 500मा आउँदैन भाइ,
आउँछ म ल्यायो भने
मैले खै कुरा त्यो
त्यो के भन्छ अरे थर्मोकोट चाहिँ आउँछ होला त्यो ट्राउजर र ऊ भित्रको।
होइन भाइ, 1000 रुपियाँको तल माथिलाई माथि तललाई 1000 रुपियाँको भए अरे, त्यो 500को चाहिँ त चप्पल लाउन मोजा लाउन नि खाजा खान भयो ल।
500 खाजा खान
ए आमा,
आमा दसैँ सपिङ
1000 रुपियाँले आउँछ हौ। उयो हामीलाई लिएर जानु, केटाहरूले बार्गेनिङै गर्दैन हौ, जति भन्यो
खै यसलाई लिएर
ए
त्यति नखराइदिन्छ।
खै बार्गेनिङ
दसैँमा चप्पल लगाएर को घर जान्छ होला है पड्काउँदै, त्यो पनि त्यही पड्किने चप्पल मात्रै आउँछ होला।
यो प्याट प्याटवाला जुत्ता हुन्छ नि त्यो मोजा लाउने त्यस्तो चप्पल लगाएर अहिले त्यो पनि पानी परेर बाटो हिँड्दैछ,
खै उहाँले हिलोले पुरेला, त्यो पनि पुरेलामा
जुत्ता बिग्रिन्छ बेकारमा होइन, चप्पल लगाउने भइहाल्छ।
चप्पल लगाएर जाऊ। सही हो सही हो।
केही छैन फोकटमा 1500 रुपियाँ कमाइहाल्यो गाइस।
ल है साथीहरू, आज चाहिँ होइन अब हाम्रो
I am happy. ल तपाईँको करोडौँको सम्पत्ति साँच्ची नै करोडै पुग्छ कि सब जोड्दा त।
यार हामी त होइन, तर दुईजना भए पनि मेकअप धेरै नगर्ने भएर होला नि एकदमै टिकाउ हुन्छ क्या हामीलाई चाहिँ मेकअपको सामान है।
होइन यो बेबी नभएको भए चाहिँ म प्रायः दिनको यसो मेकअप सेकअप गर्थेँ होइन, त्यस्तो एकदम स्किनलाई केयर गर्ने, हातहरूलाई केयर गर्ने मान्छे हो होइन, एकदम बडी सबै मेन्टेन गर्ने मान्छे हो होइन।
पहिले बच्चा
अहिले छोराको पट्टी धुँदै दिन बितिरहेको।
बेबीको हात सँगसँगै गर्नु के गर्नु,
अनि नङहरू हेर्नु, दुइटै हातमा नङ पालेर चम्चाले यसरी खाने मान्छे। अब के गर्नु, कहाँ से कहाँ पहुँच गई विद्या, के गर्नु गाह्रो छ मलाई पनि।
अनि दिपा हिरोइन चाहिँ दिएर नि सोच गएँ।
सबले मेरो तारिफ गर्थे, हातको नङहरू कति राम्रो दिव्याको भन्थे होइन।
सो गाइस होइन,
अब हेर्दैन हात पनि पुरै चाउरी परिसक्यो।
पुरै मेनिक्योर पेडिक्योर गरेर बस्नुहुन्छ होइन,
यो 1500को त तपाईँलाई हातमा लगाउने क्रिमै किनिदिनुपर्छ है क्या बिचरा, माया लाग्यो।
होइन मेनिक्योर पेडिक्योर गर्ने सामान पनि छ, गर्न नभएको कि साथीहरू। अब बेबीलाई यता गर्दा उता गर्दा होइन थकित हुन्छु, अब एकछिन बसौँ भन्यो।
त्यो टाइम म्यानेज गर्यो भने त हुन्छ होला। अब टाइमको त
म्यानेज गऱ्यो भने अब सुतेको बेला पनि उसँगै टाँसेर सुत्नुपर्छ न है, म सँगसँगै उठ्छ हो बाबा।
अब बच्चाहरूको बानी चाहिँ यही मन पर्दैन कि मलाई।
खै सुताएर आयो पछि यसो ढोकाको लाउने बेला हेर्नुपर्छ, ऊ पनि उठेर बसिरहेको हुन्छ।
यो त प्रिन्टै रहेछ यार, कति टिकाउ हुन्छ कि बाहिरबाट ल्याएको लिपस्टिकहरू चाहिँ लास्टै मनपर्छ कि मलाई चाहिँ।
यो चाहिँ हाम्रो दिदीको नाम पनि भनिदिएर दिदीलाई मिस you दिदी है।
हामी अहिलेसम्म छ है दिदीले पठाइदिनु भयो।
एउटा बन्डल चाहिँ हामीले भ्यायौँ कि क्या हो, एउटा छ होइन, राम्रो छ, साइनिङ पनि छ होइन, त्यस्तो धेरै अरू लिपस्टिक लगाएर नि माथिल्लो यो लाउँछु कि ठिक्क हुने कि है, राम्रो छ।
ए अझै छ, दुई तिनवटा छ, त्यही लिपस्टिक लगाइरहेको छ।
त्यति बेला बाँच्यो। ए के गर्नु।
जस हामीलाई पहिला पठाइदिनु भएको थियो होइन, त्यो अहिलेसम्म छ।
यो फाउन्डेसन पनि हामीलाई बाहिरबाटै पठाइदिनु भएको, एउटा दिदी अमेरिकाबाटै पठाइदिनु भएको
म प्रेग्नेन्ट हुँदाखेरि पठाइदिनु भएको थियो, घरमा चाहिँ कायम चाहिँ 2 वर्ष भयो।
त्यो। अनि यो पनि हो।
पैसा त कति थोरै भयो यार, भन्किनै मिलेन भने एक दुईवटा नोट थपिदिनु ल।
ल भनिहालिस्, अब मन राख्नको लागि भने पनि दिन्छु नि, आफ्नो कमलो मन के गर्नु।
त्यतिकै त अब खै ल दुइटै नोट दिनु ल।
के चक्लेट खाने के चिकन चबाउँदै।
ल है साथीहरू, के गर्नु, आफ्नो त मन पनि कमलो छ है। मागेपछि
पैसा पनि कमलै देखा फेरि अलिकति साह्रो पैसा छ भने हो भन्नु यार।
मागेपछि अब नदिने छुट्याउन पनि मनै नलाग्ने।
यार तपाईँको पर्सले खान्छ क्या, सब पैसा च्यात्यो यार।
के भयो यो पर्स चाहिँ बाहिरबाट आएको, यो दिदीले पनि ल्याइदिनु भएको पर्स होइन, यस्तो राम्रो छ है, साँच्ची नै एकदम राम्रो छ।
पर्छ नि।
यो त युज पनि गरिरहेको छैन है, कहीँ कहीँ जाँदा युज गर्छु नि, एकदम राम्रो पर्स छ।
उफ, कस्तो गर्मी भयो यार।
Okay, thank you so much सबैजनालाई होइन हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु भयो जो जसले पनि होइन, thank you so much.
कस्तो ठुलो ठुलो घरहरू यार।
अब यो बाढी पीडितले अब कसै पनि ए मतलब यो बाढी परेर अहिले कतिजनाको भएको छ नि त, बेचली भएको छ होइन, कतिजना चाहिँ अब
बाढी पीडित रे। तर हामी पनि बाढी पीडित भएको थियो यार एकचोटि यार।
कहिले?
50 सालको बाढीमा हाम्रो पनि सब जाय देशा सब बोकेर हामी बाढी पीडित भयो नि।
ए हो त,
ए अँ, त्यसपछि नै हाम्रो जिन्दगीमा गरिबी छाएको थियो होइन।
ए साँच्ची नै भन्नुपर्छ।
त्योभन्दा अगाडि त सायद राम्रै थियो होला लाइफ है। त्यसपछि चाहिँ हामीले धेरै धेरै हामीले त के दुःख पाउनु होइन, बिचरा हाम्रो आमा बुवाले चाहिँ हामीलाई दुःख गरेर हुर्काउनु भयो होइन, जेरोबाट स्टार्ट गर्नुभयो।
के थाहा जन्मिएको थिएन। सेम त्यही 50 सालको बाढी जत्रै बाढी अहिले आयो अरे कि 31 वर्षपछि
50 सालको बाढीमा चाहिँ साँच्ची भन्नुपर्दा हाम्रो पनि घर डुबाएर होइन, हाम्रो घर केही पनि थिएन, हामी जन्मेको पनि थिएन।
डुबाएर बगाएर सब शाखा सन्तान गयो।
ठ्याक्कै कल्पना दिदी चाहिँ थियो भने है क्या हो 50
अनि हामी जन्मेको थियो, हामीलाई डोकोमा लिएर आएको भनिरहनु भएको थियो मम्मीहरूले।
होइन, हामी जन्मे होइन 50 सालमा त, 50 सालको कस्तो पागल कुरा चाहिँ यार, 50 सालमा नि हामी जन्मेको थियो कुरा चाहिँ यार।
म यता सरलाई आइकन त्यो बागमती आइकन त
त्यही नै हो साथीहरू होइन। अब यो पहिला अहिले बाढी पहिरो अहिले जस्तो छ नि त्यस्तो 50 सालमा पनि भएको थियो कि, अनि हाम्रो पनि घरहरू बगाएर हामी पनि त्यस्तै बिचरी भएको थियौँ होइन। त्यो पालन धन्न हामी अगाडि जन्मेनौँ भएर होइन।
म चाहिँ जहिले यो कहानी सुनाउँदाखेरि चाहिँ के इमेजिन गर्छु भने होइन,
अनि हाम्रो मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो कि अहिले यस्तो त्यो अस्ति खोलाले बगाएर त्यस्तो त्यस्तो देखेको थियो भन्दै हुनुहुन्थ्यो। हाम्रो पनि घर पुरै बगाएर सामानहरू सब बगाएर हामी पनि एकदमै बिचली लावारिस भएको थियो। अनि अब
कति मान्छेहरू मरिरहेको हुन्थ्यो अरे, पुरै त्यो डुबेर मरेको मान्छे हुन्थ्यो अरे, सामानहरू बाइक बगेको हुन्थ्यो अरे है।
हामी झन् बच्चा चिचिलाई बच्चा कति धेरै सानो सानो थियो, हाम्रो मम्मीहरूले कसरी बोकेर ल्याउनु भयो, धेरै एकजना पनि छुटाउनु भएन, सबलाई बचाएर सही सलामत त्यहाँबाट निक्लेर हामी चाहिँ मामा घर छेउछाउमा आयौँ।
यता मामा घरमा आएको छौँ। मान्छे अब मामा घरमा पनि त्यही हो, अब गरिब भएपछि अलिकति हेपाइ भयो होइन। त्यसपछि अब हाम्रो दाजुहरूले अलिअलि कमाउनु भयो, हाम्रो मम्मी बुवाले चाहिँ एकदमै धेरै स्ट्रगल गरेर चाहिँ हामी यहाँसम्म आइपुगेको हौँ साथीहरू होइन।
गाइस त्यही नै हो होइन, हाम्रो पनि त्यस्तै त्यस्तै अवस्था थियो। त्यो कारणले गर्दा चाहिँ अब हामीले लाइफमा होइन धेरै कुराहरू सिकियो, दुःख सुख सबै थोक सिकियो।
हामी फिल गर्न सक्छौँ।
त्यही नै हो, सुख पाउनको लागि दुःख गर्नै पर्छ होइन। त्यो दुःख गर्दा गर्दै पनि अलिकति अलिकति हाम्रो लाइफ चाहिँ अहिले अलिकति सहज भएको छ।
अनि यो उसले गरेर पनि अहिले के भन्छ घर छेउ के भन्छ खोलाको छेउछाउमा चाहिँ घर नबनाउनु भनेर भनेको एउटा सन्देश पनि हो कि होइन। खोलाको छेउछाउमा पनि घर बनाइरहेको हुन्छ अरे।
प्लिज नबनाउनु होला है छोरा खोला छेउछाउमा चाहिँ, प्रायः मान्छेले खोलालाई मिचेर
त्यो
फोकटमा दिए पनि बनाउँदिनँ हौ म त।
घर बनाइरहेको हुन्छ नि त।
त्यो भएको हो पनि हो।
त्यही भएर खोलालाई आफ्नो बाटोको
तर यो के भन्छ यहाँको बाढी पीडित के भन्छ अरे सुकुम्बासीहरूलाई हटाउन थालेको थियो नि, त्यतिखेर हटायो भने बिचराहरू बाँच्थ्यो नि, हटेन।
अनि बालेन शाहले भनेको कसैले नसुन्छ, अहिले सबले पछुताइरहेको।
अनि अब हाम्रो मेयर बालेन शाहलाई चाहिँ सलाम छ होइन, किनभने एकदमै
खुट्टा कस्तो छ कि
धेरै धेरै सलाम छ होइन। उहाँलाई चाहिँ मलाई रियल भेट्न मन छ होइन, कसले भेटाउने कसले भेटाउने होला है,
मैले पनि अहिलेसम्म भेटाएन साथी, भेटा भाइ मैले पनि भेटाएको छु, मैले पनि देखाएको छैन,
मैले पनि देखाएको पनि छुइनँ।
मैले पनि देखेकै छैन हौ साँच्ची, एकचोटि रियल भेटेर होइन नमस्ते भन्नु मन छ।
भेटाएको छैन होइन। जस टिभीमा
तथास्तु बालिके तुम्हारा इच्छा पूर्ण होगी।
हजुरलाई धन्यवाद होइन, हाम्रो यो नेपाललाई एकदम सुन्दर बनाउनु भएकोमा।
I hope अब हाम्रो बेबीहरूको जेनेरेसन चाहिँ हाम्रो जेनेरेसनको पालोमा चाहिँ हाम्रो नेपालमा केही कुराहरू सुधार आउनेछ।
नेपाललाई होइन काठमाडौँलाई
अझ अहिले पनि कति कुराहरू त चेन्ज भइरहेको छ, बाहिरतिर हिँड्यो भने पहिला र अहिलेमा अलिकति धेरै नै फरक देखिरहेको छौँ होइन। सो अब हाम्रो बच्चाहरूको पालोमा चाहिँ हाम्रो नेपालमा पनि केही सुविधा होस् होइन, हामीले लाखौँ लाखौँ खर्च गरेर विदेश पठाउन नपरोस् होइन, हाम्रो आफ्नै नेपालमा रोजगारीको व्यवस्थापन गरियोस् भन्न चाहन्छु है। त्यही नै हो साथीहरू।
बालेन शाह हेरिदिनु पऱ्यो काव्याको ब्लग। बालेन दाजुले हेर्नु न कहिले भने के गर्नु।
बालेन शाह ट्याग गरिदिउँ।
मेन्सन,
मेन्सन बालेन शाह।
सबजनाले बालेन शाहलाई मेन्सन गरिदिनु होला कमेन्टमा।
त्यही नै हो। अब जस अब होइन नचाहँदा नचाहँदै पनि आफ्नो परिवार, आफ्नो बुढाहरू, आफ्नो बच्चाहरूलाई होइन पैसा भए नभए ऋण गरेर जग्गा जमिन के
बालेन शाह भन्दा चाहिँ मलाई त्यो एउटा गीतको याद आउँछ कि बालेन शाह जस्तो पाए पहिला।
ए ट्रोलै भएको थियो नि।
भने मान्छेले गीत पनि के के निकाले हो भगवान्, सुनेर झन् मैले पनि टिकटकमै सुने हो।
आऊ।
अहिले त गीत पनि मन लाग्दै हावामा निकाल्छ है। अनि
ए यार, बालेन शाह बेहोसै भयो होला एकछिन गीत सुनेर।
मैले चाहिँ टिकटकमा सुने, पुरा गीत चाहिँ हेरेन। अँ हो, बिचरा।
यिनीहरूले मलाई पनि छोडेन होला।
नामै चेन्ज हानिदिन्छु।
ए ल साथीहरू, एकदमै रमाइलो भयो आजको भिडियोमा चाहिँ। हजुरले पनि सायद इन्जोय लिनुभयो होला होइन। आगामी भिडियोहरू पनि हामी सँगै लिएर आउने नै छौँ होइन। अब आजभोलि चाहिँ हाम्रो अलिकति स्वास्थ्यले साथ नदिएको भएर चाहिँ कन्टिन्यू भिडियो ल्याउन पाएनौँ। अब चाहिँ हाम्रो दसैँ पनि लाग्दैछ, दसैँ धमाका पनि हुँदैछ।
के अफर छ क्या? दसैँमा के अफर छ?
खै छोरा offer
Buy one get one free हो क्या?
होइन, हजुरहरूलाई भेट्यो भने चाहिँ म सबैजनालाई चाहिँ chocolate दिन्छु।
Oh my son, come on, come on, come on. आमा
लजाइ लजाइ गर न।
आमी आमी लजाएको त्यो अनुहार।
लजाइ लजाइ।
ल भाइ, तिमीलाई दसैँमा टिका लगाएर 5 रुपियाँ उपहार।
छोरा देऊ पैसा लिऊ लिऊ। Thank you भन, नमस्ते गरिदियो मामालाई, नमस्ते गरिदियो,
उही यसो लुकाइहाल्नु पर्छ नि साथीहरू, नभए त्यसले फेरि हट्याक निकालिदिन्छ, के गर्नु भयो। ओके साथीहरू, बाई बाई सबैजनालाई, सबैजनालाई बाई
के हो? पछि।
बाई गरिदियो,
Bye bye.
everyone. By गर्नु छोरो, हो बाई एभ्रिवान।
By. अबि जसलाई पनि फ्लाइङ किस गर्दा मेरो छोराले।